हुन्छ, सबैजनालाई फेरि पनि प्यारो प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई स्तुति भएको होस्। फेरि आज पनि मैले एउटा वचन तपाईँहरूको माझमा म लिएर आएको छु। म आशा गर्दछु आजको वचन सुनिकन तपाईँहरू पनि आशिषित हुनुहुनेछ र तपाईँले पनि परमेश्वरको गहिरो गुप्त कुराहरू अझै गहिराइमा बुझ्ने यो वचनले सहायता गर्नुहुनेछ। किन भन्दाखेरि वचन नै परमेश्वर हुनुहुन्छ। बाइबलमा भनेको छ विश्वास चाहिँ सुनुवाइबाट आउँछ। त्यसैले म आशा गर्दछु आजको यो वचनबाट तपाईँहरू निश्चय नै आशिषित हुनुहुन्छ र धेरैवटा गहिरो कुराहरू तपाईँहरू सिक्नुहुनेछ भनेर म विश्वास गर्दछु। म वचनतर्फ जानेछु। आजको वचन मैले मर्कुसको पुस्तकबाट लिएर आएको छु। मर्कुस 3:13बाट म 19सम्म पाठ गर्नेछु। यहाँबाट केही कुरा हामी सिक्नेछौँ। यसो लेखिएको छ, त्यसपछि येशू डाँडामा उक्लिनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो र तिनीहरूलाई उहाँका आए आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यी नै हुन्: सिमोन, जसको नाउँ उहाँले पत्रुस राख्नुभयो, जब्दीका छोरा याकुब र याकुबका भाइ योहन्ना। उहाँले तिनीहरूलाई बोअनर्गेसको अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। अन्द्रियास, फिलिप, बार्थोलोमै, मत्ती, थोमा, अल्फयसका छोरा याकुब र थेदियस, सिमोन कानानी र यहूदा इस्करियोत, जसले उहाँलाई धोका दिनुभयो। प्रभुलाई वचन पढाए अनि सुनुवाइमा प्रभुले आशिष दिनुभएको होस्। र मैले आज वचन बोल्नु रहेको चाहिँ चेलाको विषयमा है, चेलाको विषयमा। प्रभु येशू ख्रीष्टले पनि के गर्नुभयो? 12 चेला यहाँ 2मा भनेको छ नियुक्त गर्नुभयो है, नियुक्त गर्नुभयो। साँच्चीकै हाम्रो जीवनमा जे कुरा गर्दा पनि समाजमा अथवा देशमा अथवा कुनै मण्डलीमा सबै कुरामा मुख्य कुरा चाहिँ के छ? चेला निर्माण। मुख्य कुरा चाहिँ चेला निर्माण छ। र आज हामीले चेला निर्माण अर्थात् दोस्रो पुस्ता हामीले खडा गर्नु सकेनौँ भने जे जस्तो हाम्रो भिजन भए पनि के हुँदैन, लङ लास्टिङ हुँदैन। हामीसँग सबैसँग भिजन छ, एक एक।